माई जोगमाई गाउँपालिका 2 इलाममा अवस्थित महत डेरी उद्योगले चिज, डगच्यु, नौनी लगायतका दुग्धजन्य पदार्थहरू बिक्री गरी वार्षिक 9 करोडको कारोबार गर्दै आइरहेका छन्। एउटा उद्योगलाई वार्षिक गरेको करोडौंको कारोबारलाई व्यवस्थित राख्न त्यति सजिलो थिएन, तर पछिल्लो समय कर सम्बन्धी सम्पूर्ण कार्य गर्ने गरी तपस्या बिजनेस म्यानेजमेन्टले सबै लेखा परीक्षण सम्बन्धी कार्य गर्ने गरी सहजीकरण गरेपछि अहिले महत डेरी उद्योगलाई निकै सहज भएको छ। 2058 सालबाट 100 लिटर दुधबाट सुरु भएको डेरीको व्यवसाय कारोबार बढ्दै अहिले 9 करोड पुगेको हो। आफ्नो सम्पूर्ण व्यवसायको लेखा परीक्षण, अडिट, कर चुक्ता लगायतका कर सम्बन्धी कार्यहरू तपस्या बिजनेस म्यानेजमेन्टले हेर्न थालेपछि निकै सहज भएको भन्दै महत डेरी उद्योगका प्रोप्राइटर तोयानाथ महतले आफूले व्यावसायिक सफलता पाएकोमा सन्तुष्ट रहेको भनाइ छ।
यो महत डेरीबाट चाहिँ कलेक्सन सहित गर्दाखेरि 9 करोड हाराहारी हुन्छ मेरो आर्थिक कारोबार चाहिँ। खरिदको कुरा, बिक्रीका कुरा, होइन, बिलिङका कुरा, विशेष त हामीलाई अहिले भनेको यो अडिटको कुराहरू, अडिटसँग जोडिएर हामीलाई अहिले चाहिने भनेको भिसिटिएस मुख्य चाहिँ त्यो गर्नको लागि हामीसँग सबै कुरा अपडेट हुँदैन, त्यो उहाँहरूबाट हामीले त्यो कुरा पाइरहेछौँ। र अर्को कुरा भनेको बिलिङको कुरामा कति कुरा नमिल्न सक्छ, त्यही भएर उहाँहरूलाई बिलिङ गराउने अनि वार्षिक अडिट पनि उहाँहरूले गरिदिने। त्यसो गर्दा हामीलाई सहज हुन्छ, किनभने हामी उद्योग पनि हेर्ने अनि अगाडि नै मार्केटिङ गर्नको लागि, मार्केटको लागि जुन बिलिङ सिलिङका कुराहरू होइन, यी कुराहरू सबै कुरा एउटैबाट सम्भव हुँदैन। त्यस कारणले उहाँहरूबाट हामीलाई अहिलेसम्म त्यस्ता अप्ठ्याराहरू परेको छैनन्। अहिले हामीलाई एकदम सजिलो छ। के छ भने योभन्दा अगाडि मैले इलामको कोही साथीहरूसँग गर्थेँ अडिट, इलाम जान हामीलाई गाह्रो थियो, त्यो बिलिङका कुराहरू पनि गाह्रो थियो। त्यो फिक्कलमा भएपछि हामीलाई त्यो कुरा धेरै सहज छ, किनभने हाम्रो अडिट कति हुने, वार्षिक कारोबार कति हुने, त्यो सबै कुरा एकैताल जोड्नलाई हामी आफैलाई गाह्रो, किनभने हामीसँग शिक्षा पनि त्यो लेभलको थिएन कि आफूसँग त्यो लेभलको शिक्षा हुनुपर्छ। शिक्षामा हामी सबै कुरा पूर्ण छैनौँ, निपूर्ण छौँ कति कुरामा। त्यसले गर्दा हामीलाई यस्ता खालको संस्था चाहिने रहेछ होइन। त्यस्ता कुराहरू भोलि हाम्रो भोल्युम पनि बढाउन सकिने रहेछ, किनभने यो हामी 20 लाखको काम गर्थ्यौँ, 50 लाखको काम गर्थ्यौँ, सायद कति कति ठाउँमा हामी मिसिङमा पनि परेका थियौँ होला। त्यस्ता कुराहरू चाहिँ अब यही संस्था मार्फतै अगाडि जाने रहेछ र आफ्नो व्यापार बिजनेसलाई पनि अपग्रेड गर्नको लागि चाहिँ बाहिर हामी इलाम जाने, कहाँ जाने, झन्झट गर्ने, अब हामीलाई कर चुक्तासम्म ल्याउने उहाँहरूले प्रदान गरिदिनु भएको छ अहिले।
लेकाली डेरी उद्योगबाट चिज र नौनी उत्पादन हुँदै आएको छ भने महत डेरी उद्योगबाट डक्चु, छुर्पी लगायतका उत्पादनहरू हुँदै आएको छ। दैनिक 1500 देखि 1800 लिटर दुधको चिज, नौनी, डक्चु, छुर्पी लगायतका उत्पादन गरी हाल जापान, कोरिया लगायतका देशमा बिक्री गर्ने गरेको छ। यता सूर्योदय नगरपालिका 9 रम्फोक स्थित ढुङ्गेलधारा डेरी उद्योगलाई आर्थिक सङ्कटले उद्योग धान्न समस्या परिरहेको बेला बैंकबाट ऋण लिन तपस्या बिजनेस म्यानेजमेन्टको आवश्यक कागजातदेखि विस्तृत परियोजना लेखनमा गरेको सहयोग निकै लाभदायक भएको उद्योगका प्रोप्राइटर कुमार छेत्री बताउनुहुन्छ।
मेरो व्यवसाय सुरुवात चाहिँ मेरो बुवाले पनि पहिला डेरी नै गर्नुभएको, अनि ट्रेडिसनली डेरी गर्नुहुन्थ्यो। अहिले चाहिँ हामीले अलिकति सुधारेर नयाँ टेक्नोलोजीबाट हामीले डेरी सुरु गरेको 2076बाट हो। अहिले मेरो दैनिक उत्पादन भनेको छुर्पी र नौनी उत्पादन भइरहेको छ। दैनिक कलेक्सन दुध 3000 लिटर दुध कलेक्सन गरेर प्रशोधन गरिरहेको छु।
2076 सालबाट सुरु गरेको डेरी उद्योगमा दैनिक 3000 लिटर दुध प्रशोधन गरी डक्चु, छुर्पी उत्पादन गरी राम्रै चलेको थियो। तर उद्योगमा समयको उतार चढावसँगै निकै समस्याहरूसँग सामना गर्नु पर्यो। 10 वर्ष विदेश बसेर इलाममै बसेर केही गर्न सकिन्छ भनेर डेरी उद्योगमा हात हालियो, तर उद्योगलाई टिकाइराख्न त्यति सजिलो थिएन। भएको छुर्पी बिक्री नभई स्टक बसिरहेको र आर्थिक समस्याहरूसँग लडिरहेको उद्योगलाई सहजीकरण गर्न तपस्या सहयोगी मात्र बनेन। उहाँले भन्नुभयो, तपस्याले ब्याङ्कसँग ऋण लिन आवश्यक कागजातहरू तयार गर्नेदेखि विस्तृत परियोजना समेतमा सहयोग गरेपछि आफ्नो उद्योगले नयाँ स्वरूप पाएकोमा खुसी व्यक्त गर्नुहुन्छ।
ग्लोबल आइएमई ब्याङ्कबाट मैले कर्जा लिएर काम गरिरहेको छु, फिकल शाखाबाट। डकुमेन्ट सहयोगको लागि चाहिँ हामीले तपस्या बिजनेस म्यानेजमेन्टबाट सपोर्ट भएर चाहिँ हामीले हरेक कुराहरू अहिले अलिकति सजिलो महसुस चाहिँ त्यहाँबाट पनि गरेका छौँ। केही सहयोगहरू त्यहाँबाट पाएका छौँ, जस्तो अडिटिङको कुराहरू भयो, अनि यो कर बुझाउने कुराहरू भयो, होइन, सबै डकुमेन्टेसन कामहरू चाहिँ आर्थिक सम्बन्धी तपस्या बिजनेस म्यानेजमेन्टले हेरविचार गरिरहनु भएको छ। त्यसमा चाहिँ हामी धेरै सजिलो महसुस गरेका छौँ।
सयौं कृषि उद्यमीहरूलाई आन्तरिक लेखा परीक्षण व्यवस्थित राख्न आवश्यक तालिम सहित व्यापार प्रवर्धनमा सहयोग गरिरहेको तपस्या बिजनेस म्यानेजमेन्ट प्रणालीले कसरी आफ्नो सेवाहरू दिइरहेको छ? कर दाखिला, कर चुक्ता, आन्तरिक लेखा परीक्षणले के कृषि उद्यमीहरूको व्यापार प्रवर्धनमा फाइदा पुगेको छ त? यसले व्यावसायिक सफलतामा कस्तो भूमिका खेलेको छ त? तपस्या बिजनेस म्यानेजमेन्टका प्रमुख कार्यकारी अधिकृत सीईओ केशव प्रसाद बोहराको भनाई यस्तो छ।
जुन सहज भन्ने कार्यक्रम छ, त्यो कार्यक्रमसँग मैले अप्रोच पनि गरेँ सर्भिस प्रोभाइडरको रूपमा। कसरी भने कम्तीमा म व्यवसायी जो उहाँहरूले आफ्नो व्यवसाय सञ्चालन गरिराख्नु भएको छ, ती व्यवसायहरूलाई फाइनेन्स लिट्रेसी अर्थात् करको विषयमा, लेखाको विषयमा, बजारीकरणको विषयमा, दर्ता प्रक्रियाहरूको विषयमा चाहिँ अलिकति जानकारी दिए भने ती काम उहाँहरूले आफै सजिलो गरी गर्न सक्नुहुन्छ भन्ने प्रस्ताव सहजसँग गरिसकेपछि सहज र तपस्या बिजनेस म्यानेजमेन्टको पार्टनरसिपमा यो कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ, विभिन्न तालिमहरू सञ्चालन गऱ्यौँ। अघिल्लो वर्ष 10वटा तालिम गऱ्यौँ भने यो वर्ष हामीले 20वटा तालिम गर्ने गर्दैछौँ। र तालिम पश्चातको र तालिम भइराखेको अवस्थामा वा तालिम भए गरेर आइसकेपछि व्यवसायमा चाहिँ निकै राम्रो प्रभाव परिराखेको विभिन्न सर्वेक्षणहरू पनि हामीले फेरि गएर गरेका छौँ। तालिम दिनुभन्दा अगाडि जसरी व्यवसायीहरूले लेखा राख्ने गर्नुभएको थियो, तालिम दिइसकेपछि हामी फेरि पुनः लेखा परीक्षणको लागि तयारी गर्न जाँदा त्यो लेखा राख्ने तरिका उहाँहरूले एकदमै राम्रोसँग राख्न थालिसक्नु भएको थियो, परिवर्तन भइसकेको थियो। वास्तवमा हामीले खोजेको पनि कुरा त्यही थियो।
स्विस सरकार विकास सहयोग अन्तर्गत सञ्चालित नेपाल कृषि बजार विकास कार्यक्रम सहजसँगको सहकार्यमा तपस्या बिजनेस म्यानेजमेन्टसँग सहकार्य गरी कोशी प्रदेशमा रहेका कृषि उद्यमीहरूलाई व्यवसाय सञ्चालन गर्दा आइपर्ने विभिन्न समस्या, कर दाखिला, कर चुक्ता, भ्याट दर्ता, उद्योग दर्ता लगायतका कार्य गर्दै आएको छ। तपस्या बिजनेस म्यानेजमेन्टले सुरु गरेको सेवाले अहिले कृषि उद्यमीहरूलाई व्यवस्थित बनाउँदै व्यापार प्रवर्धनमा पनि निकै सहयोग गरिरहेको छ। कृषि उद्यमीहरूलाई तालिम दिएर हालसम्म 350 भन्दा बढी उद्योगहरूसँग निरन्तर काम गरिरहेको छ। कृषि उद्यमीहरूलाई बैंकसँग ऋण लिन आवश्यक पर्ने कागजातहरू, विस्तृत परियोजनाहरू तयार गरी सहयोग गर्दै आइरहेको तपस्याले उद्योगीहरूलाई दिइरहेको सहयोग र सेवाले उद्योगीहरू पनि सन्तुष्ट रहेको र आफ्नो पनि व्यापार विस्तार गर्न पाएकोमा सन्तुष्ट रहेका छन्। 2074 सालबाट सुरु भएको तपस्याले फिकल र बिर्तामोडमा दुईवटा शाखा सञ्चालन मार्फत निरन्तर सेवा दिइरहेको तपस्याको सहयोगले कृषि उद्यमीहरूलाई उद्योग सञ्चालन गर्न सहज मात्र बनाएको छैन, उद्योगीहरूलाई आर्थिक हरिसाब राख्न नजान्दाको परिणाम र परेको बेला आर्थिक सङ्कटलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्नेमा उद्योगीहरू अब आफै सक्षम पनि बन्दै गएका छन्।